हरेक मामाले पाउनुपर्छ यस्तो भान्जी, माया गर्ने आफ्नो मामालाई। प्रश्न मेरो हजुरलाई, बबाल रहेछ। नमस्ते सबैजनालाई, आज स्वागत छ फेरि हाम्रो अर्को ब्लगमा। आज चाहिँ हामी यसो न साथीसँग, म चाहिँ अहिले साथी गर्छु, यहाँदेखि निस्किँदैछौँ। आजको दिन म के के गर्छु हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ बजेको छ 1 बजेर, ठ्याक्कै 1 बजेको छ। सब्सक्राइब गर भन् यता भन्दैन, हल्का क्यामेरा साई छ यो चाहिँ। ल अब हामी निस्किन्छौँ है त। हामी चाहिँ यहाँ हाम्रो दाइकोमा कपाल काट्न आएको थियौँ होइन, यहाँ चाहिँ बन्द रहेछ आज। फेरि निस्किसकेछौँ यहाँदेखि। हामी चाहिँ यहाँ टक्क लाएर लस्सी खान आएको छौँ, यहाँ आइसक्रिम खाँदैछ। सुर्खेतमा चाहिँ अब कार्तिकको महिना सुरु हुन लागिसक्यो, अझै जाडो नै आएन। बिहान हल्का फुल्का जाडो भए जस्तो त हुन्छ, दिनभरि टन्टला घाम छ। गाइज हजुरकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला। लस्सी खान्छ म। आजको भ्लग चाहिँ के के हुँदै जान्छ त्यो नो प्लानिङ, जे हुँदै जान्छ त्यही देखाउँदै जाने हो होइन। हेरेर लाइक सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है त। अहिलेसम्मको भ्लग कस्तो लागिरहेको छ तपाईँहरूलाई, प्रश्न मेरो हजुरलाई। बबाल रहेछ दारीभाइको लस्सी, चिया झन् बबाल हुन्छ, चिया पनि खानुपर्छ। आज चाहिँ लस्सी हानिदिएको, अरू दिन चाहिँ हामी चिया खान्थ्यौँ यहाँ आएर। अहिले चाहिँ हामी यहाँ चिया खाएर निस्किँदैछौँ, चिया लस्सी खाएर। लिएर आउनु पानी, भाइरल गराइदिन्छु तँलाई रोक। अहिले चाहिँ म घर आएको छु मोमोको भाँडो ल्याउनलाई। अनि हाम्रो भान्जीले चाहिँ आज मोमो बनाएर खिलाउने अरे मामालाई, मोमोको भाँडो ल्याइदिन आएको छु। त्यही हो, मलाई घर आउने काम पनि थियो, चार्जर पनि ल्याउनु पर्ने थियो, ठिकै भयो। म चाहिँ अब मोमोको भाँडो लगाएर भान्जीलाई पुऱ्याउन दिदीको पसल जान्छु। हाम्रो चाहिँ भ्लगिङवाला हेलमेट यता रहेछ, टक्कै यहाँ मोबाइल राख्नलाई छ। म चाहिँ यो रेगुलर युज गर्दैन, जब मलाई लङ राइड जानुपर्छ तब मात्रै युज गर्छु। अब चाहिँ मोमोको भाँडो लगाएर जाऊँ है त भान्जीलाई भेट्न। अहिले बाइक लगेको हुनाले चाहिँ एक दुई दिन म दिदीको स्कुटी राइड हानिरहेको छु। मोमोको भाँडो यहाँ छ। अब टक्क लाएर यसलाई स्कुटी भएको फाइदा के भनेपछि यहाँ राख्न मिल्यो नि त मोमोको भाँडोलाई, टक्क खुट्टा राख्ने ठाउँमा। बाइक भइदिएमा गाह्रो हुन्थ्यो अहिले मलाई सिङ्गल। अब चाहिँ मोमोको भाँडो लगाएर जानुपर्छ। भान्जी चाहिँ घर गइसकेको रहेछ। अहिले चाहिँ मेरो सानो स्टुडियोमा काम थियो, अनि अहिले चाहिँ म स्टुडियोमा आएको छु। एक दुईवटा काम सकेर मलाई पठाइदिनु छ क्लाइन्टलाई, अनि त्यो गर्छु म। अहिले चाहिँ म यहाँ मेरो स्टुडियोमा काम गर्दैछु है त। काम गरेर बसिरहेको थिएँ, एकछिन चाहिँ लोडिङ हुँदैछ यहाँ, अनि त्यसपछि फेरि काममा लाग्छु। काम गर्नुपर्छ, काम नगरेसम्म आउँदैन। ल गाइज, अहिले चाहिँ म यहाँ भान्जीसँग आएको छु। भान्जीले चाहिँ आज मलाई नास्ता बनाएर खुवाउँदैछिन्। के बनाएको अरे भान्जी? त देखाउ न मेरो ब्लगमा। वा भान्जी प्रो सेफ भइसक्यो हाम्रो भान्जी। स्नो हात दे न हात, पाउ दे पाउ स्नो। वा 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 ए स्नो आइज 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 आइज, पाउ दे पाउ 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 दे। ऊ भनेको मान्छ है। ल हाम्रो भान्जीले चाहिँ चिया र के अरे अर्को काठी रोल प्याक गरिदिइसकेको छिन्। घर गएर खान्छु म चाहिँ अब स्टुडियोमा बसेर। अहिले चाहिँ म स्टुडियोमा आइसकेको छु, अनि अब चाहिँ म भान्जीले बनाइदिएको चिया खाँदै मस्त स्टुडियोमा काम गर्दै बस्छु। कम्प्युटर पनि खोलेर हिँड्छु मैले। ल अब चाहिँ म काम गर्दै टक्क चिया खाँदै। भान्जीको माया भने यस्तो हुनुपर्छ है त, हरेक मामाले पाउनुपर्छ यस्तो भान्जी, माया गर्ने आफ्नो मामालाई। टक्क लाएर काम गर्दै थिएँ चिया खाँदै, बत्ती गइदियो। अब मलाई चाहिँ एउटा भिडियो बनाउनु थियो टिकटकको लागि, त्यो भिडियो बनाउँदैछु। चाहिँ मैले क्लाइन्टलाई भिडियोहरू पठाएर अहिले चाहिँ म चिया खान आएको छु। दामी छ यहाँको भ्यू, मस्त। मुवाको चिया यो चाहिँ कहाँ छ भनेपछि लेखाली चोकदेखि साइडमा आएर माथितिर लाग्नुपर्छ हस्पिटलको बाटो, त्यहाँनिर छ। अब यहाँ चाहिँ चिया खाएर म निस्किन्छु घरको लागि। म चाहिँ त्यहाँदेखि चिया खाएर अनि थोरै काम चाहिँ अघि नको फेरि मिलाएर पठाइदिनु पर्ने थियो, त्यसको लागि स्टुडियोमा आएको थिएँ। अनि यहाँ मिलाएर मैले पठाइदिइसकेँ अहिले चाहिँ। अनि त्यसपछि आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सुधार्न पर्ने कुराहरू सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। अहिलेसम्म भ्लग हेर्नु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है त।